हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 3.80 अङ्कले बढेर 2786.40मा गएर नेप्से परिसूचक बसेको छ। 98वटा कम्पनीमा वृद्धि भएको छ भने 142वटा कम्पनी घटेको छ। 4वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्यो भने आज कारोबारको रकम घटेर 13 अर्ब 72 करोडमा सीमित भएको छ। र हामीले टेक्निकल चार्ट हेऱ्यौँ भने आज एउटा सानो क्यान्डल बनेको छ। मार्केटमा अलिकति फ्लक्चुएट भएको छ, 70 अङ्कको तलमाथि भएको देख्न सकिन्छ र बजार घटेको छ। हामीले क्यान्डलबाट हेऱ्यौँ भने घटेको छ र थोरै पोजिटिभ भएर बसेको छ। र आज बायर र सेलरको द्वन्द्वमा सेलरले चाहिँ जितेका छन् र क्यान्डल पनि रातो बनेको छ। र भोल्युम हेऱ्यो भने अलिकति थोरै आएको छ, बिलो एभरेजै भन्न सकिन्छ। र बजार बढेर जान सक्ने सम्भावना चाहिँ छ। मार्केटमा सेलरहरू अलिकति एक्टिभै छन्, तर पनि बायरहरू पनि आज अलिकति आएको हो कि भनेर भन्न सकिन्छ। बजारले एकदमै राम्रो लय, एकदमै सुरुको आवरमा अलिकति घटेर त्यस पश्चात राम्रो लय पक्रेको थियो र त्यस पश्चात बिस्तारै बजारले फेरि पुरानै लयमा फर्किन गयो र मार्केट घट्न पुग्यो। र यसरी हेऱ्यो भने बजार अहिले आत्तिहाल्नुपर्ने अवस्था त छैन, हामीले यसलाई करेक्सनको रूपमा लिन सकिन्छ। र मैले तपाईँहरूलाई पहिल्यै भनेको छु, बजार यो एरिया भनेको बाई जोन हो र तपाईँहरूले बाई गर्ने अपर्च्युनिटी चाहिँ पाउनु भएको छ। र कतिले पनि बाई गर्दै हुनुहुन्छ, कुनै कम्पनीहरूले सर्किटकै लेभलमा कारोबार गरेका छन्, इन्डिभिजुअल स्टकहरू चल्न सुरु गरेको छ। यो एकदमै राम्रो पोजिटिभ पक्ष हो। र बजारमा हामी अलिकति प्यानिक नभइकन अलिकति धैर्य गरेर होल्डै गरेर बस्नुपर्छ जस्तो लाग्छ मलाई। यो लेभलबाट अलिकति तल आउन सक्ने सम्भावना पनि ज्यादा देखिन्छ। यो लेभलबाट बिस्तारै थोरै तल आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र कारोबार रकम हेऱ्यो भने कारोबार रकमले बजारलाई चाहिँ घट्न दिन्न जस्तो लाग्छ। बिस्तारै कारोबार रकम स्थिर हुँदै जाने र मान्छेहरूले, लगानीकर्ताहरूले स्टकहरू होल्ड गर्न सुरु गरेपछि बजार एकदमै वर्स कन्डिसनमा घट्यो भने यो लेभलसम्म 2660को लेभलसम्म आउन सक्ने अनुमान गरिएको छ। र यहाँबाट फेरि बजार चाहिँ बढेर जानेछ र माथि 3000को लेभलमा पुग्दा फेरि सेलरहरू एक्टिभ हुन सक्ने सम्भावना चाहिँ फेरि जीवितै हुन सक्छ। र यहाँबाट यदि यो लेभलमा अलिकति सेलरहरूको सेलिङ स्टकहरू सबै खाइदिन सक्यो भने बजारले अल टाइम हाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। र बजारमा केही इन्डिकेटरहरू लगाएर हेरौँ। सुरुमा बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बजार मिडिल ब्यान्डबाट तलै छ। यो घट्न पनि मानेको छैन, बढ्न पनि मानेको देखिएको छैन। मिडिल ब्यान्डभन्दा तल छ र भोल्युम थोरै थोरै छ। यसले बजार फर्कन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र एकपल्ट सुरुको प्रहरमा यसले ब्रेक गरेर माथि थियो र एकदम पोजिटिभ सङ्केत गरेको थियो। त्यस्तै एमएफआईबाट हेरौँ। एमएफआईबाट हेर्दाखेरि स्मार्ट मनीहरू बिस्तारै बाहिरिराखेको छ, तर हामीले अहिले भर्खरै बियरिस सिग्नल आइसक्यो भनेर भन्न चाहिँ मिल्दैन। जब 50को लेभल यसलाई ब्रेक गरेर तल जान्छ, यो लेभलभन्दा तल गयो भने बियरिस सिग्नल हामीलाई प्राप्त हुन सक्छ। त्यस्तै एमएसिडीबाट हेरौँ। एमएसिडीबाट म्याग्डीबाट हेर्दाखेरि म्याग्डीले पनि सेलिङ सिग्नल दिएको छ, बजार घटेको देखिन्छ। यहाँ चाहिँ ठुलै हिस्टोग्राममा ठुलै रेड क्यान्डल बनाएको देखिन्छ र यसले सेलरहरू एकदमै एक्टिभ छन् भन्ने कुरा यहाँ देखाइराखेको छ। र बजार अहिले तत्कालै आत्तिएर बेचिहाल्नु पर्ने अवस्थामा चाहिँ छैन जस्तो चाहिँ मलाई लाग्छ। बजारमा अलिकति धैर्यता चाहिँ राख्नुपर्छ। बुल हो, बुलमा एउटा करेक्सन आउनु भनेको स्वाभाविक रूपमा चाहिँ लिनुपर्छ। यो लेभलसम्म आउन सक्ने सम्भावना ज्यादा छ। र हामीले सेक्टर वाइज हेऱ्यौँ भने पनि आज धेरैजसो सेक्टरहरूमा चाहिँ स्थिरै देख्न सकिन्छ। ब्याङ्किङ सेक्टर मिडिल ब्यान्डमा सपोर्ट लिएर बसेको देखिन्छ। एमएफआई स्मार्ट मनी पनि यसमा इन्भेस्टमेन्ट भइरहेको छ भन्ने कुरा देखाउँछ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा पनि मिडिल ब्यान्डमा आएर सपोर्ट लिएको छ, ठिक छ। स्मार्ट मनीले पनि यहीँ रहेको छ, निक्लेको छैन भन्ने कुरा देखाउँछ। त्यस्तै फाइनेन्स हेऱ्यो भने फाइनेन्स पनि मिडिल ब्यान्डमा आएर सपोर्ट लिएको छ, अलिकति एमएफआई माथितिर जान लागेको देखिन्छ, तर यहाँ सेल सिग्नल देखिएको छ। यसलाई सामान्य रूपमा लिनुपर्छ, यो फेरि माथि फर्किन सक्छ। म्याग्डी लाइन अहिले तत्कालै आत्तिहाल्नुपर्ने स्थिति चाहिँ देखिन्न। एमएफआई माथितर्फ बढ्दैछ भनेपछि लगानीकर्ताहरू भित्रिँदै छन् भन्ने कुरा बुझिन्छ। यसमा पनि होटेल एन्ड टुरिज्म सेक्टरमा पनि एकदमै राम्रो देखिन्छ। यहाँबाट हेऱ्यो भने त यो प्रोफिट बुक भएको म्याग्डी लाइन अब बिस्तारै माथि बढ्दै जानेछ र मार्केटले पनि पोजिटिभ लिनेछ भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहोला। त्यस्तै हाइड्रो पावर सेक्टर हेऱ्यो भने पनि हाइड्रो पावर सेक्टरको बुलिङ्गर ब्यान्डभन्दा तल छ, तर आज चाहिँ बायरहरू एग्रेसिभ रूपमा आएको देख्न सकिन्छ र कुनै स्टकहरूमा त एकदमै पोजिटिभ सर्किट लागेको देख्न सकिन्छ, तर म्याग्डीले सेलिङ सिग्नल देखाएको छ र दुईवटालाई हेऱ्यो भने ठिकै मान्न सकिन्छ। बुलिङ्गर ब्यान्ड र एमएफआईलाई हेऱ्यो भने पोजिटिभ हुन सकिन्छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर हेऱ्यो भने इन्भेस्टमेन्ट सेक्टर पनि एकदम पोजिटिभै छ। लाइफ इन्सुरेन्स सेक्टर हेर्नुभयो भने पनि यसमा म्याग्डीले सेलिङ सिग्नल दिएको छ, तर एमएफआई पनि अलिकति प्रोफिट बुक भएको हो कि भनेर देखाएको छ। 49को लेभलमा आएको छ भनेपछि लाइफ इन्सुरेन्स सेक्टरमा अलिकति लगानीकर्ताहरूले प्रोफिट बुक गरिरहेका छन्, प्रोफिट बुकिङ कार्यक्रम चाहिँ राम्रै हुँदैछ भन्ने कुरा यहाँ जनाइरहेको छ। एमएफआई हेऱ्यो भने ओभरबाउट जोनमा आएको देखिन्छ र यो अब यहाँबाट बढेर जाने र यसमा म्यानुफ्याक्चर सेक्टरमा फेरि चमक आउन सक्ने सम्भावना देखिन्छ, तर यहाँ हेऱ्यो भने लगातार डाउन ट्रेन्डमा देखिन्छ र बुलिङ्गर ब्यान्डको लोअर ब्यान्डमा चाहिँ टच गरेको छ र अब बजार अलिकति तल आइहाल्यो भने पनि पिर मार्नु पर्दैन, बजार माथि चाहिँ जाने हो। यो सेक्टरमा चाहिँ अलिकति स्मार्ट मनीहरू अब बिस्तारै छिर्दै जानेछ। यो तल्लो लेभलमा आइसक्यो, सेलिङ सकिन लाग्यो भनेर चाहिँ स्मार्ट यो मनीले चाहिँ देखाएको छ, एमएफआईले देखाएको छ, मनी फ्लो इन्डेक्सले देखाएको छ भने माइक्रो फाइनेन्स हेऱ्यो भने माइक्रो फाइनेन्समा पनि सेलिङ देखाएको छ। यो अलिकति तल जान सक्ने सम्भावना चाहिँ ज्यादा छ, तर मनी फ्लो इन्डेक्सले यसमा लगानीकर्ताहरूले प्रोफिट बुक गरिरहेका छन्, स्मार्ट मनी अब बिस्तारै आउने क्रममा चाहिँ छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै नन लाइफ सेक्टर हेऱ्यो भने पनि यसमा स्मार्ट मनी त यसमा प्रोफिट बुक गर्दैछ, आत्तिनु परेन, अहिले प्रोफिट बुक हुँदैछ र तल्लो लेभलसम्म आइहाल्यो भने पनि पिर मार्नु पर्दैन, बजारले एउटा किन्ने अपर्च्युनिटी दिएको, यसमा डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ। बजार हो, बजारमा कारोबार रकम ह्वात्तै घट्दाखेरि अलिकति डराउनु पर्ने अवस्था पनि हुनसक्छ। पहिला जस्तै 5-6 अर्बमा सीमित हुने हो कि बजार भनेर सोच्न पनि सकिन्छ, तर वास्तवमा भन्ने हो भने त्यस्तो चाहिँ हुँदैन। अहिलेको केसमा हेऱ्यो भने बजारमा सबै ब्याज दरहरू सबै बजार बढाउनै लागिरहेको छ सरकार, सबै कुराहरू नीतिहरू खुकुलो हुँदैछ, ब्याङ्कले लोनहरू दिँदैछ भनेपछि हामी डराउनु चाहिँ पर्दैन। मार्केटको फेभरमै सबै कुरा कन्डिसनहरू छ भन्ने कुरा हुँदाहुँदै हामी डराएर अहिले हतार गरेर स्टकहरू बेच्नु चाहिँ पर्दैन। बजार हेर्दै गर्नुहोला, बजारमा अहिले धैर्यता राख्नुहोला र बजारले बढेर जानेछ। एउटा करेक्सन हो, एउटा राम्रै करेक्सन आएर बजार माथि गयो भने पहिलाको अल टाइम हाईलाई ब्रेक गरेर जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र तपाईँहरूलाई केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूलाई अन्तिममा यो भिडियो पुरै हेर्नुभएको छ भने भिडियोको कमेन्ट बक्समा केही न केही लेखेर छोड्नुहोला, ताकि तपाईँले हाम्रो भिडियो पुरा हेर्नुभएको छ भन्ने कुरा हामीलाई थाहा होस्। हस्त, धन्यवाद।